काफी छ, हाम्रो जीवनको लागि काफी छ। अघि हामीले गीत गाउँदा तु काफी है, तपाईँ काफी छ, तपाईँ काफी छ, तपाईँ काफी छ मेरो लागि भन्ने हामी गीत गाउँदै थियौँ। उहाँ हाम्रो लागि काफी छ, काफी हुनुहुन्छ। अनि मलाई तपाईँले पक्कै पनि बुझिदिनुहुन्छ, किनभने आजसम्म म लगातार वचन बोलेको 5 दिन भयो अघि। अनि मैले अघि म तपाईँलाई अलिकति भने, आज म 3 बजीतिर सुतेको छु। त्यसको मतलब चाहिँ अब गएर पनि फेरि कतिवटा कुराहरू छ गर्नुपर्ने। परमेश्वरलाई स्तुति होस्। परमेश्वरको निम्ति केही कुरा गरिराख्नु पाउँदा, प्रभुको जनहरूसँग यसरी बातचित मार्ने, प्रार्थना गर्ने, अघि प्रभुको जनहरूको हृदयको कुराहरू सुन्ने, उहाँहरूको परिस्थितिहरू कस्तो कस्तो अवस्थाबाट भएर गइराख्नु भएको छ, परमेश्वरले उहाँहरूको जीवनमा कसरी काम गरिराख्नु भएको छ भन्ने कुराहरू सुन्नु हाम्रो जीवनको सबैभन्दा उत्तम भागहरू हो। आमेन, हालेलुया। अनि मैले तपाईँहरूलाई एउटा सम्झनाको विषयमा, सम्झनाको शक्तिको विषयमा केही कुरा बताउन गइराखेको छु। अनि म यही कुरा भने थुप्रो कुरा दिमाग प्रार्थना राति पनि हामी 2 बजीसम्म चाहिँ हामी बात माऱ्यौँ। त्यहाँदेखि चाहिँ दिमागमा यसो के बोल्ने होला, प्रार्थना हो कि मन मनमा के बोल्ने होला भने थुप्रो वचनहरू छ, अब एउटा न एउटा त बोल्नु पऱ्यो। अनि केही चाहिँ के बोल्ने भन्ने गर्दाखेरि चाहिँ यो कुरा अघि बिहानसम्म पनि प्रभुसँग बात मार्दै गर्दाखेरि चाहिँ थुप्रो मेसेज आउँदाखेरि अब यही बोल्नुपर्ने भन्ने कुरा मलाई कन्फर्म भएपछि म तपाईँहरूको बिचमा यो बोल्दैछु। अनि म यो विश्वास गर्छु आज तपाईँको जीवनमा परमेश्वरले तपाईँको हृदयमा केही हलचल ल्याउनुहुनेछ। आमेन। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले केही काम गर्नुहुनेछ। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 103मा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। आमेन। यहाँनिर परमेश्वरलाई प्रशंसा गर्ने आदेश दिँदैछ, अर्कालाई होइन, सबभन्दा पहिला कसलाई दिँदैछ? आफैलाई, आफ्नै प्राणलाई। राम्ररी सुन्नुहोस्, जो मान्छेलाई नि इन्करेज गर्नुको लागि अर्को मान्छे चाहिँदैन, आफूले आफूलाई इन्करेज गर्नु सक्छ, आफूले आफूलाई उत्साह दिनु सक्छ नि, त्यो मान्छे जतिको शक्तिशाली अर्को मान्छे हुनै सक्दैन। जहिले दुःख पायो अर्को कोही मान्छे चाहिहाल्छ, हो, सुरुको दिनहरूमा चाहिन्छ। तर प्रियहरू, सधैँभरि नि तपाईँ र मलाई नि उत्साह दिइराख्ने मान्छे हुँदैन, सधैँभरि इन्करेज गरिराख्ने मान्छे हुँदैन। कोही कोही बेला निराश भएको बेलामा नि एक्लो परिन्छ। कोही बेला के हुन्छ अरे? एक्लो परिन्छ, आँसु आँसु भइराखेको बेलामा एक्लो परिन्छ, सबै कुराबाट त्यागिन्छ। अनि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, अनि प्रभु छ कि छैन, क्या हो, कता छिटो छ भने जस्तो तपाईँलाई हुनसक्छ। त्यतिखेर चाहिँ नि परमेश्वरले तपाईँलाई किन एक्लो छोड्नु भएको भने नि, परमेश्वरले त्यो बेला तपाईँलाई सिकाउँदै हुनुहुन्छ, त आफैले आफूलाई उत्साह दिनु सिक, आफैले आफैलाई भन्नु सिक, बोल्नु सिक। अनि सायद दाउद पनि यो बेलामा नि त्यो जङ्गल जङ्गल भागी हिँड्दाखेरि दुखी थियो होला, चोटै चोट भइराखेको थियो होला। अनि के भन्दैछ? हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण जो चाहिँ आत्मा हो उहाँको पवित्र नाउँको के गर अरे? स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी। किन हामीले उपकारहरू सम्झिनुपर्छ भने नि, कोही कोही बेला हाम्रो जीवनमा यस्तो कठिनाइ आउँछ, यस्तो दुईटा कुराले, कोही बेला सुखै सुख हुन्छ, हामी परमेश्वरलाई बिर्सिदिन्छौँ। कोही बेला दुःखले यस्तो थिच्छ, त्यहाँनिर गनगन मात्रै आउँछ, असल कुरा केही आउँदैन धेरैपल्ट मान्छेको जीवनमा। दुई तरिकाले मान्छे ट्र्यापमा पर्छ, तर यो दुवै तरिकाको ट्र्यापबाट बाहिर निस्किनुको लागि चाहिँ नि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको उपकारहरूलाई सम्झिनु महत्त्वपूर्ण हुन्छ। हे मेरो प्राण धन्यको भन्, म भित्र भएका जे जति छन्, नबिर्स उहाँको उपकार जो प्रशस्तै छ, प्रशस्तै छ। हालेलुया। तपाईँको कृपा नभए येशू, बादलले वृष्टि कसरी झार्छ, अनुग्रह तपाईँको नरहे येशू, यो धरतीले बिउ मार्छ। हालेलुया। प्रेमले तपाईँको नछुएसम्म चरीले गीत कसरी गाउँछ, अनि केही क्षणलाई फुलले फुलले रङ्गीन वस्त्र लाउँछ। हालेलुया। जोडिएर सबै थोक रहन्छ तपाईँमा, आएर नै तपाईँको माया। बिसाउने खोज्दै आउँदैछु येशू, मलाई ढाक्ने पखेटाको छाया। हे मेरो प्राण धन्यको भन, म भित्र भएका जे जति छ, नबिर्सौ उहाँको उपकार जो प्रशस्तै छ, प्रशस्तै छ। हालेलुया। उहाँको उपकार कति छ अरे? प्रशस्तै छ। हामीले हेर्नु भने नि, उहाँको कृपा नभएको भए के अरे भन्नुहोस् त? तपाईँको कृपा नभए बादलले वृष्टि, बादलले कसरी वृष्टि झार्छ? अनुग्रह तपाईँको नपाए के अरे चरीले गीत कसरी गाउँछ, होइन? अनि केही क्षणलाई फुलले रङ्गिन वस्त्र लाउँछ भन्छ नि, अनि धरतीले पनि बिउ कसरी उमार भन्नुको मतलब नि, आज परमेश्वरले तपाईँ र मेरो निम्ति यो सबै पृथ्वीमा भएको जति पनि कुराहरू हामीले उपभोग गरिराखेका छौँ नि, यो उहाँको केबाट आएको छ भन्नुहोस् त? कृपाबाट आएको छ। उहाँको उपकारद्वारा हामी आएका छौँ। फेरि तपाईँहरू मैले हामीले फेर्दै गरेको श्वास यो कसको कृपा हो? परमेश्वरको। आज तपाईँको हृदय धक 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 धड्किँदैछ भने यो कसको कृपा हो? परमेश्वरको। यो उहाँको उपकार हो। अनि त्यो सबै, अब यो सबै कुरा हुँदाखेरि त्यो सबै उपकारहरूलाई बिर्साइदिने एउटा डरलाग्दो उपकार छ। त्यो सबै उपकारलाई बिर्साइदिने उपकार चाहिँ अघि हामीले सम्झना गरेका छौँ, त्यो चाहिँ येशू क्रुसमा मर्नुभएको सम्झना हो। ख्रीष्ट येशू उहाँको सबैभन्दा महान उपकार, इतिहासमा सृष्टिमा सबैभन्दा ठुलो उपकार चाहिँ के अरे भन्नुहोस् त? येशू ख्रीष्टले क्रुसमा मानव जातिको लागि बगाउनु भएको रगत र अर्पण गर्नुभएको प्राण हो। किनभने सृष्टिकर्ताले हाम्रो निम्ति, कसको निम्ति अरे? हाम्रो निम्ति आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। हालेलुया। हामी भन्छौँ नि, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि दुःख उठाए, मेरो लागि मारिए थे, मेरो लागि गाडिए थे, मेरो लागि बौरी उठे, मेरा हुनेसु। आज त्यो येशू नि तपाईँले मेरो भन्नु सक्नुहुन्छ उता त्यो मृत्युको कारणले गर्दा। हालेलुया। किनभने उहाँ तपाईँको निम्ति मेरो निम्ति के गर्नुभएको छ? मर्नु भएको छ। अनि यो नि तपाईँ, म जहिले पनि भन्ने गर्छु, यो समय चाहिँ नि कसलाई सम्झना गर्ने समय अरे? येशूको कष्टलाई, येशूको चोटलाई। के को लागि भन्नुहोस् त? उहाँप्रति धन्यवादी हुनको लागि। के प्रति अरे? तपाईँको जीवनमा नि उहाँको उपकारलाई तपाईँले सम्झिनु भएन भने कहिले पनि तपाईँ र म धन्यवादी हुन सक्दैनौँ। मलाई बचाउने प्रिय तिमी, मलाई सजाउने प्रिय तिमी, के चढाऊ तिमीलाई यो जिन्दगीमा, ऋणी छु म प्रभु, ऋणी छु म। उहाँको लागि हामी के भएका छौँ अरे? ऋणी। कतिखेर भन्नुहोस् त? जब तपाईँ र मैले त्यो क्रुसको केलाई भन्नुहोस् त, त्यो उहाँको प्राणको वेदना। तर एउटा कुरा तपाईँलाई थाहा छ, किन हामीले त्यो उपकारलाई सम्झिनुपर्छ भने नि, जब उहाँले नि यो म मर्दैछु भन्ने जनाउनुको निम्ति सबैभन्दा पहिला विधि दिनुभयो, अनि उहाँले रोटी लिनुभयो, अनि कसरी भाँच्नुभयो भन्नुहोस् त? धन्यवाद दिनुभयो पहिला। के गर्नु अरे? धन्यवाद दिनुभयो। त्यो कष्टको बाटो भएर जाँदै गर्दा, त्यो चोटको बाटो भएर जाँदै गर्दा, त्यो त्यागिने बाटो भएर जाँदै गर्दा, त्यो मृत्युको बाटो भएर जाँदै गर्दा, त्योभन्दा अगाडि तपाईँ र मेरो निम्ति मर्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिएर उहाँ मर्नु भएको छ। किनभनेदेखि उहाँ तपाईँ र मेरो निम्ति मर्नुको लागि खुसी हुनुहुन्थ्यो। हालेलुया। त्यो चोटको बेला त गाह्रो थियो, तर जब जब उहाँ अर्पित हुँदै हुनुहुन्थ्यो, किनभने उहाँले आफ्नो दुलहीको निम्ति प्राण अर्पण गर्दै हुनुहुन्थ्यो। हालेलुया। त्यही कारणले गर्दाखेरि नि उहाँले धन्यवाद दिएर गुनासो गरेर गनगन गरेर उहाँ मर्नु भएको होइन। उहाँले रोटी तोड्दै गर्दा उहाँले धन्यवाद दिनुभयो। अनि यसले यस्तो एउटा सम्झना दिलाउँछ, हरेकपल्ट तपाईँ र म तोडिने बाटो भएर जान्छौँ, हरेकपल्ट ख्रिस्टको खातिर च्यापिने बाटो भएर जान्छौँ, टुक्रिने बाटो भएर जान्छौँ, हरेकपल्ट आँखाभरि आँसु आए तापनि हामीले परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। किनभने जब जब येशू ख्रिस्ट नि त्यो गेत्सेमनीको बगैँचामा पुरा पसिना पनि रगत जस्तो बग्दै थियो, उहाँको प्राण त्यही मरणसम्म अवस्थामा पुगेको थियो, त्यो घडी पनि उहाँले तपाईँ र मेरो खातिर परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। यो यस्तो किसिमको सम्झना हो प्रियहरू, यस्तो किसिमको प्रेमको कथा हो। जस यो उपकारलाई जब जब हामी सम्झना गर्छौँ नि, के भन्दैछ भने चाहिँ नि, यो सम्झनाले के ल्याउँदो रहेछ? म यसको विषयमा धेरै लामो बोल्दैन, किनभने म एक्सप्रेसमा चढ्दैछु गाडी। जसले तेरा सबै पापहरू के गर्नुहुन्छ अरे? के गर्दा? उहाँको उपकारलाई राम्ररी सुन्नुहोस्। धेरैपल्ट यहाँनिर उपकार भन्दा पनि बेसी मान्छेले पाप सम्झिन्छ। पाप नसम्झी तर उहाँको उपकारलाई मात्रै सम्झिनु भयो भने पनि तपाईँको पाप परमेश्वरले अटोमेटिकल्ली के गरिदिनु हुने रहेछ? क्षमा गरिदिनुहुन्छ। त्यो पनि एउटा दुईटा होइन, सबै पापहरूलाई। यहाँ के भन्दैछ भन्दाखेरि नि, जसले तेरा, अलिक माथि हेर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गरेर उहाँको सबै उपकारहरू नबिर्सी भन्नु बित्तिकै तल जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। सम्झिरहनु पर्दैन, तपाईँले बिर्सेको पाप पनि नि उहाँको उपकार सम्झिनु भयो भने प्रभुले तपाईँले थाहा नपाई कतिवटा कुरा मेटिदिन्छ। धेरैपल्ट हामी मैले के गरेँ होला, मैले कहाँ गल्ती गरेँ होला, मान्छेले सम्झिरहन्छ, त्यो छोडिदिनुहोस्। यो विश्वास गर्नुहोस्, जब क्रुसलाई सम्झिनुहुन्छ, जब उहाँको उपकारलाई सम्झिनुहुन्छ, अटोमेटिकल्ली तपाईँको पापलाई उहाँले धोइसक्नु भएको हुन्छ। हालेलुया। किनभने तपाईँकै पाप र अधर्मको निम्ति उहाँ क्रुसमा मर्नुभयो। हालेलुया। तपाईँको पाप प्रभुले भन्नुभयो, सँगै बसेर हामी छलफल गरौँ, तिमीहरूको पाप कस्तो छ अरे? हिउँ जस के भन्छ, सिन्दुरे रङको भए तापनि कस्तो हुनेछन् अरे? हिउँ जस्तै सेता हुनेछन्। गाढा राता भए तापनि कस्तो अरे? उन जस्तै हुन्छ। कतिखेर? जब उहाँसँग हामी बात मार्छौँ, सँगै बसेर बात मार्छौँ। यो पनि एउटा बात हो। जब तपाईँ उहाँको उपकारलाई सम्झिनुहुन्छ अनि प्रभुलाई भन्छ, प्रभु धन्यवाद, तपाईँ मेरो निम्ति मर्नुभयो। परमेश्वर पिता तपाईँलाई धन्यवाद, तपाईँले आफ्नो पुत्र ख्रीष्ट येशूलाई मेरो पाप र अधर्मको निम्ति क्रुसमा मर्नुभयो भनिसक्दा नि तपाईँको पाप धोइसकेको हुनेछ, सबै पाप। फेरि कतिवटा मान्छे नि त्यो पापको चेतनामा जिराखेको हुन्छ। तर एउटा कुरा भन्न चाहन्छु, तपाईँले कोही बेला बोलेर गल्ती गर्नुहुन्छ, सोचेर गल्ती गर्नुहुन्छ, तपाईँले के के विभिन्न तरिकाले गल्ती गर्नुहुन्छ, तर जब जब क्रुसलाई सम्झिनुहुन्छ उहाँले त्यहाँबाट मेट्दै गर्नुभएको हुन्छ। आमेन भन्नुहोस् त। सबै अधर्महरू, सबै अधर्महरू उहाँले के गरिदिनुहुन्छ अरे? मेटिदिनुहुन्छ। जब अधर्म मेटिन्छ नि, उहाँले तेरा सबै रोगहरू, फेरि कतिवटा रोग अरे भन्नुहोस् त, कतिवटा रोग? सबै रोग। टाउकोमा हात राखिरहनु पर्दैन भन्नुहोस् त। क्रुसलाई सम्झिनु भयो भने, उहाँको उपकार सम्झिनु भयो भने सबै रोग भन्नुहोस् न हौ। आत्माको रोग त पहिल्यै चिलिम भन्नुहोस् न। आत्मा त तयार छ, शरीर कमजोर छ भनेको त त्यो बेलामा पनि आत्माको रोग त पहिल्यै चिलिम, प्राणको रोग पनि चिलिम हुन्छ, शरीरको रोग पनि चिलिम हुन्छ, आर्थिक रोग पनि चिलिम, थुप्रो किसिमको रोगले नै मान्छे खेखेक खेखेक गर्दै आएको हुन्छ। तपाईँको सबै रोगहरू सम्झनाइ गर्दाखेरि पनि परमेश्वरले मेटाइदिन सक्नुहुन्छ। आमेन। सजिलो रहेछ त भन्नुहोस् न, सजिलो रहेछ त भन्नुहोस् न। तपाईँ के भएको भन्नुहोस् न, सजिलो। उहाँ सम्झना गर्नुहोस्, सबै पाप पनि सर्लाक सुर्लुक, सबै रोग पनि सर्लाक सुर्लुक। हालेलुया। उहाँले तेरा सबै रोग, माइग्रेन होस् कि डायबिटिस होस् कि कुनै के, सबैमा सबै आउँछ भनेको न। सबै भनेको चाहिँ नि एकजना प्रभुको दासले भन्नुभएको, हिब्रूमा पनि सबै हुन्छ अरे, अङ्ग्रेजीमा पनि सबै हुन्छ अरे। हालेलुया। सबै भनेको चाहिँ जुन भाषामा लगे पनि सबैको मतलब चाहिँ के नै हुन्छ? सबै हुन्छ। हालेलुया। सुन्नुहोस् है, के भन्दैछ भन्दाखेरि जसले तेरा सबै रोगहरू के गर्नुहुन्छ? निको पार्नुहुन्छ। कतिपल्ट तपाईँले देख्नु भएको छ नि, प्रभु कतिजना बिमार हुन्छ, प्रभुको दासले कतिपल्ट भन्दै गर्छ तपाईँले प्रभु भोज डेली लिनु। कतिवटा कुरा प्रभुको दासले डेली प्रभु भोज दिन्छ कतिजनालाई। अनि त्यो चाहिँ नि त्यो खाएको रोटीले जाति पारेको होइन क्या, खास खाएको त्यो टोक्रीले पनि जाति पारेको होइन। केले जाति पारेको हुन्छ त? सम्झनाले। केले भन्नुहोस् त? तपाईँले एउटा जे कुरा सम्झिनुहुन्छ, जब परमेश्वरको करुणा सम्झिनु भयो भने तपाईँको जीवनमा त्यही करुणा वृद्धि हुन्छ। तर जीवनमा चोटहरू सम्झिनु भयो भने नि त्यही चोटहरू तपाईँको जीवनमा बढिरहन्छ। त्यही कारणले गर्दाखेरि नि बाइबलले के भन्छ, सम्झना यसो शक्ति छ कि तिम्रो आफ्नो होइन प्रभुमा तिमीहरूलाई सेवा गर्ने प्रभुको सेवकहरूको धर्मगुरुहरूको सम्झना गर भन्छ कि। अनि त्यो सम्झना चाहिँ मान्छेले कतिखेर गर्छ? साह्रो परेको बेलामा। कहिले अरे? साह्रो परेको बेलामा, बिमार भएको बेला। त्यसले गर्दा उसलाई साह्रो परिरहन्छ। किन? धर्मगुरुलाई सम्झोस् भनेर क्या। राम्रो हुँदा त त्यसले सम्झिँदैन, कमसेकम बिमारै हुँदा पनि सम्झोस् भनेर बिमारी आइरहन्छ विश्वासीको जीवनमा। जब असल थोकहरू असल भइराखेको बेलामा, तपाईँको राम्रो राम्रो प्रगति भएको बेलामा, सबै कुरा राम्रो भएको बेलामा तपाईँले आफ्नो अगुवालाई सम्झिनुहोस्, कहिले पनि तपाईँको जीवन नराम्रो आउँदैन। किनभने बाइबलको पदलाई त्यहाँनिर पुरा गर्नुको लागि नि के भनेको छ भन्दाखेरि नि आफ्नो प्रभुमा अग्रजहरूलाई के गर अरे? सम्झना गर। आमेन। मिठो खाना खाँदै गरेको बेला, लोकल कुखुरा काटेको बेलामा सम्झना गर्नुभयो भने तपाईँको घरमा लोकल कुखुरा बेला बेलामा आइरहन्छ। हालेलुया। दुःखको बेलामा चाहिँ खालि विश्वासीले सम्झिन्छ हौ अगुवाहरूलाई। त्यसले घरिघरि दुःख परिरहन्छ ताकि त्यसले अगुवालाई सम्झिरहोस्। सम्झनाको असल कुराको लागि तपाईँले जसलाई सम्झिनुहुन्छ नि, तपाईँको जीवनमा असल कुरा बढिरहन्छ। त्यसले गर्दा उहाँको उपकारलाई सम्झिनु भयो भने नि तपाईँको जीवनमा परमेश्वरको उपकार के भइरहन्छ? बढिरहन्छ, आइरहन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दै गर्दाखेरि नि 4 नम्बर हेर्नु, जसले तेरा जीवनलाई मृतलोकबाट के गर्नुहुन्छ अरे? मुक्त गर्नुहुन्छ। अब अर्को नम्बर, सम्झना मात्रै। तपाईँले नि उहाँको करुणालाई सम्झना गर्नुहोस् कि तपाईँ नि अब मरे, अब मर्छु होला भने पनि नि तपाईँ फेरि खडा हुनुहुनेछ र तपाईँ फेरि परमप्रभुको भवनमा प्रस्तुत हुनुहुनेछ। मृतलोकबाट एक दिन यही क्रुसलाई सम्झिनेहरू मरेको चिहानबाट पनि बौरी उठ्नेछ। किनभने तेरो प्राणलाई मृतलोकबाट उहाँले के गर्नुहुनेछ? बौरी उठाउनुहुनेछ। हरेकलाई होइन, तर जसले क्रुसलाई सम्झना गरेको छ आफू जिउँदो हुँदाखेरि त्यो मान्छेलाई मृत्युबाट पनि परमेश्वरले एक दिन मृत लोकबाट पनि परमेश्वरले माथि उठाउनुहुनेछ। आमेन। खालि त्यो सम्झनाको कारणले गर्दाखेरि। अनि यहाँ के भन्दैछ? तँलाई करुणा र कोमल कृपाको मुकुट लगाइदिनुहोस्। मुकुट के को लागि भन्नुहोस् त? राज्य गर्नुको लागि हो। के को लागि अरे? कठोर भएर, घमण्डी भएर कसैले पनि राज्य गर्नु सक्दैन यो पृथ्वीमा, इभन परमेश्वरको दासहरूले पनि। त्यही कारणले गर्दा प्रभुले एउटा रहस्य दिँदै हुनुहुन्छ, जति बेसी हामी उहाँको उपकारलाई सम्झिनु भने तपाईँको जीवनमा करुणा थपिन्छ, कोमल कृपा थपिन्छ। यदि तपाईँको जीवनमा करुणा र कोमल कृपाले काम गर्नु थाल्यो भने नि तपाईँले यो पृथ्वीमा राज्य गर्नु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीलाई के गर्नेछन् अरे? अधिकार गर्नेछन्। अनि यो कोमल कृपाको मुकुट भनेको चाहिँ के हो? कुनै पनि व्यक्तिलाई मुकुटले पहिचान दिन्छ। मुकुटले के दिन्छ अरे? मुकुट भनेको उसको शान हो, पहिचान हो, उसको राज्य गर्ने अधिकार हो। अनि विश्वासीहरूले नि, विश्वासीहरूको बिचमा चाहिँ करुणा र कोमल कृपाले मात्रै राज्य गर्न सक्नुहुन्छ। कठोर भएर तपाईँले मानिसमाथि राज्य गर्न सक्नुहुन्न। मानिसलाई राज्य गर्ने परमेश्वरले वास्तवमा अधिकार दिनुभएको छैन। तर हामीसँग करुणा र कोमल कृपा छ भने मानिसहरू आफसे आप हाम्रो अधीनतामा आउनु सुरु गर्नेछ। हालेलुया। करुणा र कोमल कृपाको मुकुट लगाइदिन्छ भने चाहिँ टाढो टाढोको मान्छेले पनि आमामामा त्यो मान्छे यस्तो करुणाले भरिएको छ, यस्तो कोमल कृपा छ, ऊ चाहिँ एकैछिनमा कृपा गर्ने। त्यो मान्छेलाई हेर्दै गर्दा त मैले येशूलाई हेरेको जस्तो लाग्छ, त्यो मान्छेलाई बोल्दै गर्दा त म येशूसँग बोलेको जस्तो लाग्छ भन्ने ठाउँमा तपाईँलाई परमेश्वरले पुऱ्याउनुहुन्छ। कतिखेर तपाईँको कोसिसद्वारा होइन, तर उहाँको करुणा र कसलाई सम्झिँदै गर्दा भन्नुहोस् त, उहाँको भलाइलाई सम्झिँदै गर्दा, उहाँको क्रुसलाई सम्झिँदै गर्दा, जति बेसी तपाईँले क्रुसलाई सम्झिनुभयो नि, त्यो क्रुस तपाईँभित्र प्रवेश गर्दै गरेको हुन्छ, त्यसको करुणा तपाईँभित्र प्रवेश गर्दै गरेको हुन्छ। त्यो कोमल जुन कृपामा ख्रीष्ट येशू क्रुसमा जानुभयो नि, तपाईँको जीवनमा त्यही कृपा के गर्दै गरेको हुन्छ, प्रवेश गर्दै गरेको हुन्छ, बढ्दै गरेको हुन्छ। त्यो के तपाईँ करुणा र कोमल कृपामा बढ्न चाहनुहुन्छ? हरेकपल्ट हरेक बिहान उठेर क्रुसलाई सम्झना गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हरेकपल्ट तपाईँको जीवनमा परमेश्वरले दिनुभएको करुणालाई सम्झना गरिराख्नुहोस् अनि प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ भित्रको आत्मा पक्रिँदै जान्छ, तपाईँभित्र करुणा र कोमल कृपा बग्नु सुरु गर्छ, जुन कुरा चाहिँ तपाईँको निम्ति मुकुट हुन्छ। आमेन भन्नु त। यो संसारको मुकुट ओइलाउँछ, तर करुणा र कोमल कृपाको मुकुट कहिले पनि ओइलाउँदैन। आमेन। संसारको राज्यहरू खतम भएर जान्छ, मुकुटहरू खतम भएर जान्छ। आज कतिवटा मुकुटहरू कहाँ बसेको छ? म्युजियममा छ। तर तपाईँको मुकुट छ नि, करुणा र कोमल कृपाको मुकुट चाहिँ कसैले पनि तपाईँको शिरबाट निकालेर बाहिर फ्याँक्न सक्दैन। यस्तो शक्तिशाली कुरा सम्झनाभित्र परमेश्वरले के गर्नुभएको छ? राख्नु भएको छ। हालेलुया, हालेलुया। तपाईँको चर्चमा इतिहास हुन्छ होला सबभन्दा छोटो वचन बोलेको, म त्यही आशा गर्दैछु अहिले। सुन्नुहोस्, मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। आमेन भन्नुहोस् त। जति बेसी उहाँको करुणा कृपा सम्झिनुहोस्, तपाईँसँग के छैन, अघिको दिनको करुणा, अघिको दिनको कोमल कृपाहरू तपाईँले सम्झना गर्नुभयो भने नि उत्तम कुराले तपाईँको मुखलाई प्रभुले भरिदिनुहुन्छ। यो क्रुसलाई सम्झिने मान्छेहरू नि उत्तम उत्तम कुराले तपाईँको मुखहरू भरिँदै जान्छ है। क्रिस्चियन भएर पनि दुःख पाउनेहरू चाहिँ क्रुस बिर्सिनेहरू हो। राम्ररी सुन्नुहोस्, तपाईँ अहिले अवस्थामा राम्ररी सुन्नुहोस् है, तपाईँ कुन अवस्थामा हुनुहुन्छ टेन्सन नलिनुहोस्, तर अब क्रुसलाई सम्झिनु सुरु गर्नुहोस्, धन्यवाद दिनु सुरु गर्नुहोस्। प्रभु तपाईँ मेरो निम्ति मर्नुभयो। अनि आजको दिन लेखेर राख्नुहोस्, तपाईँको मुखहरू चाहिँ उत्तम कुराले, खालि खानेकुराको मात्रै उत्तम होइन। मान्छेको मुख कतिजनाको नि खानेकुराले उत्तम कुराले भरेको हुन्छ कि मुखबाट निस्किने कुरा चाहिँ एउटै राम्रो हुँदैन। त्यसले गर्दाखेरि मुखमा परमेश्वरले उत्तम कुरा राखिदिएको चाहिँ नि खानेकुरा जेसुकै होस् भित्रबाट निस्किने पनि राम्रै हुन्छ, भित्र जाने कुरा पनि राम्रै हुन्छ। आमेन भन्नुहोस् त। आज धेरैजना नि धनी छ, मिष्टान्न छ, ट्याम्मै छ। सुन्नुहोस् है, मिठो मिठो खाएर पनि छिटो मरेको मान्छे थुप्रो देखेको छु है। मिठो खाँदैमा तपाईँको जवानी चाहिँ चिल जस्तो नयाँ हुँदैन। दुईटा कुरा, भित्र जाने पनि राम्रो हुनु पर्यो, भित्रबाट जाने पनि, भित्रबाट बाहिर निस्किने पनि राम्रो हुनु पर्यो। किनभने नि जीवन र मृत्युको शक्ति चाहिँ परमेश्वरले जिब्रोमा राखिदिएको छ। जब तपाईँले मुखबाट असल असल कुरा निकाल्नु सुरु गर्नुहुन्छ, तपाईँ बुढो हुनुहुन्न, तपाईँको शरीर ताजा भइरहेको छ। हालेलुया, जवान भइरहेको छ। तपाईँ लामो समय पनि नि बुढो उमेरमा पनि तन्नेरी देख्न चाहनुहुन्छ भने तपाईँको मुखलाई परमेश्वरले उत्तम कुराले भरिदिएको हुनुपर्छ। त्यो उत्तम कुराले त्यो मान्छेको मात्रै मुख भरेको हुन्छ जसले उहाँको उपकारलाई सम्झेको हुन्छ। हालेलुया। जबरजस्ती राम्रो निकाल्नु पर्यो, जबरजस्ती जीवन निकाल्नु पर्यो, हुँदैन। फेरि बल गरेर केही पनि निस्किँदैन, बल गरेर केही पनि निस्किँदैन। उहाँको उपकारलाई सम्झिनुहोस्, मुख आफै उत्तम कुराले भरिन्छ। हालेलुया। हेर्नुहोस् त, तपाईँले इजरायलको राजाहरू छिटो छिटो 40 वर्षमा, 42 वर्षमा, 52 वर्षमा मरेको छ। के तिनीहरूले नराम्रो खायो होला? जेनरल मान्छेभन्दा छिटो राजा मऱ्यो। त्यसले गर्दा मिठो खाँदैमा लामो र उसको जवानी चिल जस्तो हुन्छ भन्ने छैन। मुख चाहिँ उत्तम कुराले भरिएको हुनु पर्यो। आमेन भन्नुहोस् त। उत्तम कुराले तृप्त गर। सुन्नुहोस् है, तपाईँले बोलेको कुराले, म खाएको कुराले मात्रै तपाईँलाई तृप्त गरेको हुँदैन, तपाईँले बोलेको कुराले पनि तपाईँलाई तृप्त गरेको हुन्छ। प्रिय, जब तपाईँले नि अर्कालाई नमिठो बोल्नु, यी सबैभन्दा बेसी पिर कसलाई लाग्छ भन्नुहोस् त? तपाईँलाई लाग्छ। उसले के बोले त्यो, के बोले, तपाईँ आफूलाई असन्तुष्टि हुन्छ।
कसैलाई तपाईँले मिठो बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्, आशिषको कुरा बोल्नुहोस्, त्यसले तपाईँलाई नै, तपाईँकैलाई तृप्त गरेर राखेको हुन्छ। आमेन भन्नुहोस् त। तपाईँलाई नै तृप्त गरेर। मिठो बोल्ने मान्छेहरू नि, सकारात्मक बोल्ने मान्छेहरू, विश्वासले बोल्ने मान्छेहरू, ऊ अरूलाई तृप्त पार्नुभन्दा पहिला ऊ आफै तृप्त भएको हुन्छ। ऊ आफै के भएको हुन्छ? तृप्त भएको हुन्छ। तपाईँले मुख हेर्नु, त्यो मान्छेको मुख हेर्नुहोस्, परमेश्वरको करुणालाई कतिको सम्झिँदो छ भन्दा मुख खोल्दै तपाईँले थाहा पाउनुहुन्छ। आमेन। जब तपाईँले मुख खोलेर राम्रो राम्रो शब्दहरू बोल्नु सुरु गर्नुहुन्छ नि, तपाईँको मुखबाट पनि भित्र राम्रै कुरा पस्नु सुरु गर्छ। हालेलुया। पहिला मिठो कुरा होइन, पहिला मिठो बोली आउँछ, त्यहाँदेखि मात्रै मिठो कुरा तपाईँको मेरो जीवनमा आउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, किनभने नि ताकि के भन्दैछ भने नि, जसले तेरो इच्छालाई उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी फेरि चिलको जस्तै कस्तो होस् अरे। अब चिलको विषयमा भन्नु चाहने त थुप्रो वचन सुन्नुभएको होला, खोजेर हेर्नुहोस्, किन मसँग समय छैन। अहिले चिलको विषयमा, कागको विषयमा, चिचिगोठेको विषयमा भनिँदाखेरि समय हुन्छ, तर चिलकै जस्तो नयाँ हुन्छ। चिलले बुढो भएपछि चाहिँ नि माथि उमा गएर चाहिँ सबै आफ्नो प्वाखहरू निकाल्छ अरे क्या, फेरि त्यहाँबाट नयाँ प्वाख आउँछ, फेरि पनि उसको जवानी कस्तो हुन्छ, नयाँ भएर आउँछ। मान्छेले चाहिँ यो मान्छे अब सकियो होला भन्छ कि, त्यो सकियो होला भने पछाडि चाहिँ तपाईँ झन् नयाँ भएर निस्किनुहुन्छ। झन् तपाईँको जीवनमा नयाँ जोस तपाईँको जीवनमा आउँछ। धेरैपल्ट तपाईँको जीवनमा शैतानले तपाईँलाई खतम पारे, प्वाख उखालेको जस्तो नि, सबै प्वाख उखालेर भुतुवा बिनाको भाले जस्तो बनाएको होला, तर त्यहीँबाट तपाईँको जीवनमा फेरि नयाँ सुरुवात आउनेछ। हालेलुया। तपाईँको जवानी आत्मिक जवानीपन होला, भावनात्मक जवानीपन होला, शारीरिक जवानीपन होला, तपाईँको सेवकाईको जवानीपन होला। ओ म यति वर्षको उमेरमा मैले यस्तो सेवकाई होइन, अब तपाईँको जवानी फेरि पनि परमेश्वरले फर्काइदिनु हुनेछ र जवानमा तपाईँले जसरी गर्नुभयो त्यस्तो भन्दा शक्तिशाली सेवकाई तपाईँले फेरि पनि वृद्धहरूले गर्नुहुनेछ। यो तपाईँको जवानी परमेश्वरले फिर्ता ल्याउँदै हुनुहुन्छ। यो भलाइमा, यो करुणामा परमेश्वरले तपाईँको जवानीलाई रिन्यू गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँले कालेबले जस्तो भन्नुहुनेछ, मैले 85 वर्ष भएको छु तर मेरो बल घटेको छैन। हालेलुया। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, भएको नभएको सबै कुरा बाइबलमा छ। अल्छे भएको कारणले गर्दा हाम्रो जीवनमा समस्या भएको छ। हालेलुया। सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दाखेरि नि, थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। जब तपाईँ नि प्रभुको उपकारलाई सम्झिनुभयो भने नि, तपाईँलाई कसैले थिचोमिचो गर्नुभयो भने पनि नि परमेश्वरले तपाईँको जीवनमा धार्मिकता पनि ल्याउनुहुन्छ अनि परमेश्वरले नै न्याय गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको जीवनमा थिचोमिचो गर्नेहरूको न्याय परमेश्वरले गर्नुहुन्छ। चोटलाई होइन, उपकारलाई सम्झिनुहोस्। धेरैपल्ट मान्छेले यसले चोट लगायो, उसले चोट लगायो, प्रभु त्यसलाई न्याय गर्, त्यो तपाईँको काम होइन। त्यही चोटको बिचमा पनि परमेश्वरको उपकारलाई सम्झिनुहोस्, न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। हालेलुया। धार्मिकताको न्याय उहाँले गर्नुहुन्छ। अनि यहाँ के भन्दैछ भन्दाखेरि नि, त्यस पछाडि के भन्छ, यो कुरा भइसकेपछि नि उहाँले के भन्दैछ भन्दाखेरि नि, साथमा उहाँले मोसालाई आफ्नो मार्ग र इजरायलीलाई आफ्नो काम प्रकट गर्नुभयो। हालेलुया। राम्ररी सुन्नुहोस् है, तपाईँ नि परमेश्वरको काम प्रकट भएको चाहनुहुन्छ कि मार्ग प्रकट भएको चाहनुहुन्छ? काम प्रकट भएको चाहनु। आज धेरैजना मान्छेहरू नि काम भनेको चाहिँ आश्चर्य कर्म क्या, मान्छेहरू खालि आश्चर्य कर्म, आश्चर्य कर्म, आश्चर्य कर्म खोजिरहन्छ। इजरायलीहरू महान हो कि मोसा महान हो? मोसा कि इजरायली? अरू डल्लै एकापट्टि मोसा एकापट्टि इजरायल राख्दा को महान भन्नुहोस् त? मोसै महान हो। को अरे भन्नुहोस् त? त्यो समयमा त्यो अरूकै खाएको गर्दा मात्रै उसले दुईपल्ट कुटेर अन्तिममा होइन हानेर साथी गर्नु पर्यो, नत्र भनेदेखि मोसाले त्यत्रो इजरायललाई लिड गर्यो। किनभने नि मोसालाई परमेश्वरले आफ्नो के देखाउनु भयो अरे? मार्ग। सुन्नुहोस् है, आश्चर्य कर्म होइन, मार्ग खोज्नुहोस्, आश्चर्य कर्म आफसे आफ तपाईँको पछि लाग्नेछ। आश्चर्य कर्म, मैले नि तपाईँलाई यहाँनिर आश्चर्य कर्म भन्दा पनि यहाँ के दिने कोसिस गरेको छु यो 3-4 दिनभित्रमा, 5 दिनभित्रमा मार्ग के दिने कोसिस गर्दैछ अरे? मार्ग। मोसालाई उहाँले आफ्नो मार्ग के गर्नुभयो? प्रकट गर्नुभयो। भन्नु मतलब आश्चर्य कर्म नगर्नु भनेको होइन, आश्चर्य कर्म हुन्छ, मार्ग पक्रेपछि आश्चर्य कर्मले तपाईँलाई पछ्याउँछ। विश्वासीहरू चाहिँ नि यो चिन्ह र चमत्कारको पछि लाग्नु हुँदैन। विश्वासीहरू चिन्ह र चमत्कार चाहिँ विश्वासीहरूको पछि लाग्नुपर्छ। त्यो चाहिँ त्यतिखेर सम्भव हुन्छ जतिखेर परमेश्वरले देखाएको मार्गमा हामी हिँड्नु सुरु गर्छौँ। आमेन। त्यो मार्ग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, किनभने येशूले भन्नुभयो बाटो सत्य र जीवन चाहिँ म हो। उहाँ चाहिँ मार्ग हुनुहुन्छ। अनि मोशालाई परमेश्वरले ख्रीष्ट येशूको विषयमा अगाडि देखाइसक्नु भएको थियो। हालेलुया। त्यो उपकारलाई परमेश्वरले अगाडि देखाइसक्नु भएको थियो। त्यही उपकारलाई देखेको कारणले गर्दा, त्यो क्रुसलाई मोशाले अगाडिबाट देखेको कारणले गर्दाखेरि उसले सारा इस्राएललाई अगुवाई गर्नु सक्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, चिन्ह चमत्कारको पछि कुद्नेहरूमा भयो भने चाहिँ हामी चिन्ह चमत्कार गर्नेको पछाडि पछाडि कुदिराखेको हुन्छौँ, तर मार्गको पछाडि कुद्नु भयो भने चाहिँ नि चिन्ह चमत्कार तपाईँको पछि पछि कुद्दै गरेको हुन्छ। हालेलुया। तपाईँले थाहा नपाई सुतेर प्रभुले नि कतिवटा पल्ट नि जबरजस्ती केही गर्नु भएको छैन। यसो हिँड्दै गर्दाखेरि नि वस्त्रको छेउ पक्रेको त्यतिकै तिम्रो विश्वासले तिमी निको भएको छ। प्रभुले आश्चर्य कर्म गर्दै हामीले जस्तो सबलाई भन भन्थेन, कसैलाई नभन्नु भने, कसैलाई नभन्नु भन्थ्यो। राम्ररी सुन्नुहोस्, किनभने he was not after signs and wonders, and signs and wonders were after Jesus. अनि प्रभुले तपाईँ र मलाई पनि त्यही ठाउँमा लाँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। हाले तपाईँले विश्वास गर्नुहोस्, मेरो जीवनमा आश्चर्य कर्म हुन्छ, तर म चाहिँ मार्ग पछ्याउँछु। आमेन भन्नुहोस् त। म के पछ्याउँछु अरे? मार्ग पछ्याउँछु। अनि परमेश्वरले नि जति बेसी उहाँको करुणा र कोमल कृपालाई सम्झिनुहुन्छ नि, त्यति बेसी तपाईँको जीवनमा परमेश्वरले मार्ग प्रकट गर्नुहुन्छ। राम्ररी सुन्नुहोस् है, मार्ग प्रकट गर्नुहुन्छ। परमप्रभु यहाँ के भन्छ, टिठालो र अनुग्रही, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँ क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न भन्नुभयो। यो सबै एक्सप्लेनेसनहरू भयो भने नि, जब तपाईँले करुणा र कोमल कृपालाई सम्झिनुहुन्छ नि, त्यति बेसी तपाईँले परमेश्वरलाई जान्नुहुन्छ, त्यति बेसी परमेश्वरलाई चिन्नुहुन्छ। अनि के भन्दैछ अगाडि भनेर भन्दै जाँदाखेरि यो अनुभव गरे क्या दाउदले, के भन्दैछ भने उहाँ परमप्रभु टिठालो र अनुग्रही हुनुहुन्छ, क्रोध गर्नुमा ढिलो र अति करुणामय के हुनुहुन्छ अरे हुनुहुन्छ। जति उहाँको उपकारलाई सम्झिनु भने त्यति गहिरो रूपमा परमेश्वरलाई तपाईँलाई चिन्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले हेर्दै जानुभयो भने नि, जसरी पूर्वदेखि पश्चिम टाढो छ त्यसरी नै परमेश्वर तिमीहरूको अधर्मलाई मेटिदिनुहुनेछ। भनेपछि पूर्व र पश्चिम कहिले भेट हुन्छ? तपाईँको पाप र तपाईँको कहिले भेट हुनेवाला छैन। हालेलुया। यो कसरी तपाईँलाई थाहा हुन्छ? जब तपाईँले उहाँको उपकारलाई सम्झिनुहुन्छ। प्रभुलाई चिन्ने जति बेसी धन्यवादी हुनुहोस्, जति बेसी उहाँको उपकारलाई हेर्नुहोस्। त्यसले गर्दाखेरि unless and until you are able to see the cross, you cannot understand God. यदि परमेश्वरले तपाईँले जबसम्म क्रुसलाई बुझ्नुहुन्न, परमेश्वरलाई तपाईँले कहिले पनि बुझ्नुहुन्न। उहाँको कोमल कृपा र करुणालाई क्रुसमा तपाईँले देख्नुहुन्छ। आमेन, हालेलुया। जुन चाहिँ यसो हेर्दै जाँदाखेरि नि के भन्दैछ भन्दाखेरि नि यहाँ 12मा जसरी पूर्व जति टाढो छ उहाँले हाम्रो अपराधहरू, पश्चिमबाट पूर्व जति टाढो छ उहाँले हाम्रो अपराधहरू हामीबाट त्यति नै टाढो हटाइदिनु भएको छ। जसरी बाबुले आफ्ना छोरा छोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भय मान्नेहरूलाई परमप्रभुले के गर्नुहुन्छ अरे? टिठ्याउनुहुन्छ। हालेलुया। जसरी बाबुले आफ्नो छोराछोरीलाई टिठ्याउँछ, सानो सानो नानीहरूलाई बाबुले टिठ्याउँछ, त्यसरी र इक्जाम्पल नि हाइएस्ट के होला भनेर नि देखाउनुहुन्छ। मान्छेले बुझ्ने केही नभएकोले गर्दा बाबुले जस्तो भन्दैन, धेरै हजारौँ गुणा दामी मलाई टिठाउनुहुन्छ कि। तर के गर्नु, मान्छेको समझ नभ्याउने हो, बाबै देखाइदिनु पर्यो, संसारको भनेर देखाइदिएको खासमा। बाबु कतिजना बाबुले टिठाउनै जान्दैन, तर पनि हाम्रो परमेश्वरले चाहिँ टिठाउनुहुन्छ। मेरो बाबुले चाहिँ नि सानोमा मेरो बाजेले बाउलाई पनि टिठाएन छ, बाउले पनि मलाई नटिठाउने। बाजे र बाउको धुलाई मैले यति धेरै खाएँ, यति धेरै खाएँ केटाकेटीमा, मेरो सपना नै ठुलो भएर म बाउ र बाजेलाई धुलाइदिन्छु भन्ने थियो। अनि त्यो इक्जाम्पल हेर्दा त बाउले जस्तो टिठायो भने त मार्ने हो त परमेश्वरले जस्तो भन्नु मतलब नि त्यो चाहिँ इक्जाम्पल अरू मान्छेले बुझ्ने अरू इक्जाम्पलै नभएर प्रभुलाई कर लाग्यो क्या बाउ देखाउनु, के लाग्यो अरे बाउ देखाउनु कर लागेको।
के मैले मेरो छोराछोरीलाई टिठाएको जति मात्रै मेरो परमेश्वरले हामीलाई टिठाउँछ होला? त्योभन्दा बेसी टिठ्याउनुहुन्छ। हालेलुया। यो कुरा जब तपाईँले बुझ्नुहुन्छ नि आत्मामा, तब मात्रै तपाईँले महसुस गर्न सुरु गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, त्यो उपकारलाई सम्झेको सम्झेकै गर्नुहोस् कि तपाईँको सबै परिस्थितिहरूलाई परमेश्वरले परिवर्तन गर्नु सुरु गर्नुहुन्छ, टिठाउनु सुरु गर्नुहुन्छ। तपाईँको चोटहरूलाई मलमपट्टि गर्न सक्नुहुन्छ, तपाईँको एक्लोपनलाई परमेश्वर हटाउनु सुरु गर्नुहुन्छ, तपाईँले उहाँको अँगालोलाई महसुस गर्नु सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। येशूको छातीमा ढुकढुकिने, को ढुकढुकिन्छ येशूको छातीमा? तपाईँ र म ढुकढुकिन्छ। भन्नुको मतलब उहाँको छातीमा ढुकढुकिने मान्छेलाई उहाँले कतिको टिठाउनुहुन्छ होला। हालेलुया। उहाँको आँखामा बस्ने तपाईँ हुनुहुन्छ। हालेलुया। भन्नुको मतलब सधैँभरि तपाईँलाई उहाँले हेरिरहनुहुन्छ। तपाईँ कता कता जानुहुन्छ, उहाँको आँखा त्यतै त्यतै जान्छ। हालेलुया। किनभने उहाँले तपाईँलाई के गर्नुहुन्छ अरे? टिठाउनु। तपाईँको सानो नानीहरूले खल्ल यताउता कुदिरहेको छ भने आमाको आँखा कता हुन्छ भन्नुहोस् त? कता कता नानी जान्छ त्यतै त्यतै हुन्छ, लग्छ के गर्छ, बात मार्दा पनि खाल गर्दै गरे। हालेलुया। त्यसो गर्दै गरेको हुन्छ। त्यस्तै तरिकाले तपाईँ र मलाई पनि परमेश्वरले निहाल्नुहुन्छ, खोज्नुहुन्छ, टिठाउनुहुन्छ। कतिखेर? जब हामी उहाँको उपकारलाई सम्झिन्छौँ। त्यसो नगरे पनि उहाँले गर्नुहुन्छ, तर उहाँको उपकारलाई नसम्झेको कारणले गर्दा हामी त्यो महसुसै गर्न सक्दैनौँ। हामीले त्यो महसुसै गर्न सक्दैनौँ। राम्ररी सुन्नुहोस् है, म यहाँ अगाडि लाँदैछु। अनि के भन्छ, किन टिठाउनुहुन्छ भने नि, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। हामी धुलो मात्र हौँ भनेको यो शरीर, बाहिरको शरीरको कुरा गरेको है, आत्माको कुरा गरेको होइन नि। यो चाहिँ पुरानो नियममा लेखेको कारणले गर्दाखेरि उनीहरूको आत्मा चाहिँ नयाँ गरी जन्मेको थिएन, त्यसले गर्दा उनीहरू चाहिँ धुलो मात्र हो। अनि पुरानो नियमकै प्रकाशमा अहिले पनि प्रभु म धुलो हुँ भन्छ। अब नयाँ नियममा तपाईँ धुलो होइन, तपाईँ नयाँ सृष्टि भइसकेको छ। हालेलुया। अनि के भन्छ भने नि, यो चाहिँ धुलो मात्रै हो भनेर सम्झिनुहुन्छ। मानिसको विषयमा त त्यसको आयु घाँसको जस्तै छ, मैदानको फुल जसरी ढकमक्क फुल्दछ, अनि बतास त्यसबाट त्यस फुलमाथि भएर जान्छ, त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसलाई याद गर्दैन। यो बाहिरी कुरा, यो सांसारिक जीवन चाहिँ त्यस्तो छ है प्रिय। तर उँधो हेर्नुभयो भने चाहिँ नि, तर बतास त्यसमाथि भएर जान्छ, त्यो विलीन, सरी, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूको छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहिरहन्छ। आमेन भन्नुहोस् त। उहाँको करुणालाई तपाईँले सम्झिरहनु भयो, छोराछोरीलाई सम्झिरहनु भयो, उहाँको करुणाको विषयमा भनिरहनु भयो भने नि तपाईँमाथि मात्रै होइन, परमेश्वरको आशिष चाहिँ तपाईँको छोराछोरीहरूमाथि पनि बग्दै जानेछ, बग्दै जानेछ। हालेलुया। बाइबलमा भन्छ र 37:25 भन्छ, म जवान थिएँ र अहिले म वृद्ध भएको छु, तर धर्मात्मा त्यागेको र त्यसको सन्तानले रोटीको निम्ति भिक्षा मागेको मैले देखेको छैन। हालेलुया। उहाँको उपकार सम्झिनेहरूको छोराछोरी पनि आशिषित हुनेछ। हालेलुया। सुन्नुहोस् है, तपाईँले तपाईँको छोराछोरीलाई, आमा बाबुलाई म भन्दैछु, तपाईँले बनाइदिएको घर, गाडी, घोडा सबैभन्दा ठुलो सम्पत्ति चाहिँ नि तपाईँ परमेश्वरको उपकारमा जिउने, परमेश्वरको भयमा जिउने, परमेश्वरको प्रेममा जिउने गर्नुहोस्। तपाईँको छोराछोरीहरू आफै धनी हुनेछ। आमेन भन्नुहोस् त। आफै एक दिन तपाईँले जीवनमा अनुभव नगरेको ठाउँहरू उनीहरूले अनुभव नगर्नेछ, अनुभव गर्नेछ। तपाईँले नचाखेको कुराहरू उनीहरूले चाख्नेछ। उनीहरू तपाईँ नपुगेको ठाउँमा उनीहरू पुग्नेछ प्रियहरू। किनभने त्यो उहाँको उपकारलाई सम्झिनेहरूको चाहिँ छोराछोरीहरू पनि त्यागिने छैन। पुस्ताौँ पुस्ता, पुस्ताौँ पुस्ता त्यो आशिष बगेर जानेछ प्रियहरू। हालेलुया। कहीँ कहाँसम्म अरे? पुस्तौँसम्म, पुस्तौँसम्म कै नथाहा हो परमेश्वरको थोरै पनि हजार हुन्छ है प्रिय। हालेलुया। दुर्बल पनि बलियो हुन्छ। उच्च जागृति मण्डली चाहिँ त्यतिखेर उच्च जागृति हुन्छ। यो उच्च जागृतिको सङ्ख्या चाहिँ कम्ती भनेको पनि 1000। आमेन भन्नुहोस् त। कम्ती भनेको पनि 1000। सबैभन्दा लुते पनि बलियो। आमेन भन्नुहोस् त। कतिखेर? जब तपाईँले उहाँको उपकारलाई सम्झिनुहुन्छ, उपकारलाई बिर्सिनुहुन्न। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। के भन्दैछ यहाँनिर भन्दाखेरि म छिटो गर्दैछु ल। यहाँ के भन्दैछ भन्दाखेरि, अनि तिनीहरूमाथि जस जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्दछन्, उँधो पढ्दैछु म, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि के गर्छ? शासन गर्दछ। परमेश्वरको विषयमा त्यसपछि उसले बुझ्छ। जति बेसी तपाईँले के गर्नुहुन्छ अरे, उहाँको करुणालाई सम्झिनुहुन्छ, परमेश्वरको प्रभुत्वलाई, परमेश्वरको राज्यलाई तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ। जब परमेश्वरको राज्य र प्रभुत्वलाई तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ भने नि, अनि तपाईँसँग यस्तो किसिमको बोल्डनेस आउँछ। के आउँछ अरे? यस्तो किसिमको साहस आउँछ। अनि यो यसरी भन्दछ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परम प्रभुको प्रशंसा गर। आमेन भन्नुहोस् त। तपाईँले भन्नुहुनेछ स्वर्गदूतलाई परमेश्वरको प्रशंसा गर, अनि तपाईँले भन्नु बित्तिकै स्वर्गदूतले गिटार बजाएर गीत गाउन थाल्नेछ। परमेश्वरको सन्तजनलाई भन्नुको मतलब चाहिँ नि जागृति, तपाईँले प्रशंसाको जागृति, आराधनाको जागृति चाहिँ नि यहाँ मात्रै होइन, स्वर्गमा पनि ल्याउन सक्नुहुनेछ। आमेन। स्वर्गदूत कहाँ बस्छ भन्नुहोस् त? स्वर्गमा बस्छ। तपाईँ यहाँनिर आराधना गर्नु सुरु गर्दाखेरि त्यो परमेश्वरको करुणा र कोमल कृपालाई सम्झेर परमेश्वरलाई तपाईँले प्रशंसा गर्नु थाल्नुभयो भने नि, यही टाइमिङमा चाहिँ माथि पनि स्वर्गदूतहरूले तपाईँसँगै मिलेर आराधना गर्नु सुरु गर्नेछ। जब स्वर्गदूतहरूले स्वर्गमा आराधना गर्नु सुरु गर्छ, यहाँको आराधना र शक्तिशाली हुनेछ। तपाईँले स्वर्गलाई यहाँ महसुस गर्नु सुरु गर्नेछ। त्यो चाहिँ त्यतिखेर सम्भव हुन्छ जतिखेर हामी परमेश्वरको करुणा र कोमल कृपालाई के गर्ने गर्छौँ? सम्झना गर्ने गर्छौँ प्रियहरू। हालेलुया। अनि के भन्दैछ? हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परमप्रभुको प्रशंसा गर भन्दैछ। भन्नु मतलब नि परमेश्वरको करुणालाई सम्झिनेहरूले चाहिँ नि पृथ्वीमा मात्रै होइन स्वर्गसम्म प्रभाव पार्न सक्दो रहेछ। आमेन भन्नुहोस् त। उसको आवाज स्वर्गसम्म पुग्छ। ऊ यहाँ मात्रै होइन, स्वर्गमा पनि स्वर्गदूतहरू हलचल गर्नु सुरु गर्छ जब तपाईँले बोल्नु सुरु गर्नुहुन्छ। यो चाहिँ त्यो व्यक्तिहरूले हृदय हेरेर, जो व्यक्तिहरू उहाँको उपकारलाई सम्झिँदा सम्झिँदा धन्यवादी भएर उसको हृदयहरू पग्लिएको छ। आमेन। यहाँ के भन्दैछ भने नि, हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परमप्रभुको प्रशंसा गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। के भन्दैछ? उहाँका सारा सृष्टि हो। परमेश्वरको सारा सृष्टि के के भन्नुहोस् त? हावा कसको सृष्टि हो? रुखहरू कसको सृष्टि हो? चराचुरुङ्गी कसको सृष्टि हो? करुणा र कोमल कृपालाई सम्झेर त्यहाँ डुब्ने मान्छेले नि आदेश दियो भने चराचुरुङ्गीले पनि परमेश्वरलाई आराधना गर्नु सुरु गर्नेछ। यो हावाले पनि परमेश्वरलाई, यो मौसमले पनि परमेश्वरलाई आराधना गर्नु सुरु गर्नेछ। आमेन। परमेश्वरलाई प्रशंसा गर्नु सुरु, आराधना गर्नेछ, प्रशंसा गर्नु सुरु गर्नेछ। सृष्टिका सबै कुराहरूले परमेश्वरलाई प्रशंसा गर्नु सुरु गर्नेछ प्रियहरू। हालेलुया। कतिखेर? जब तपाईँले र मैले परमप्रभुको केलाई सम्झना गर्छौँ भन्नुहोस् त? उपकारलाई सम्झना गर्छौँ। केलाई सम्झना गर्छौँ अरे? उपकारलाई। त्यही कारणले गर्दा परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यो उहाँ पक्राउ पर्ने रात प्रभुको मेज दिँदै गर्दा यो मेरो सम्झनामा अक्सर गर्ने गर भन्दै गर्दा नि हाम्रो जीवनको रहस्यको सबै गहिरो गहिरो राजहरू त्यहीँभित्र लुकाएर छोडिराख्नु भएको छ। आमेन भन्नुहोस् त। हालेलुया। किन थाहा छ तपाईँलाई? तपाईँ र मैले पवित्र आत्मा पाएको छौँ। के को कारणले गर्दा? तपाईँको कामले हो कि येशूको क्रुसले हो? त्यही कारणले गर्दाखेरि यो कुरा उहाँले यौन 7 तपाईँले 37 देखि 39 भन्नु भने यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको तिर्खा पिउने कुरा। अनि किनभने पवित्र आत्मा अझैसम्म दिएको थिएन, किनभने येशूको महिमा अझैसम्म भएको थिएन। भनेको मतलब येशूको महिमा भनेको चाहिँ येशू क्रुसमा अझैसम्म जानुभएको थिएन। हालेलुया। जब येशू क्रुसमा जानुभयो, बौरी उठ्नुभयो, अनि हाम्रो काम अनुसार होइन, ख्रीष्ट येशूले क्रुसमा एकम्प्लिस गरेको काम अनुसार तपाईँ र मैले पवित्र आत्मा पायौँ। हाम्रो काम अनुसार होइन, येशूको क्रुस अनुसार हामीले जीवन पायौँ। आमेन। हामी विजयभन्दा महान भयौँ, उहाँको सन्तान हुने हक पायौँ, चङ्गाई पायौँ, हामी सबै श्रापहरूबाट स्वतन्त्र पायौँ। आमेन। हालेलुया। सबै आत्मिक आशिषहरूले के भयौँ? आशिषित भयौँ। के को कारणले गर्दा? क्रुसको कारणले गर्दा। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। है, सबैले भन्नुहुन्छ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ। हामी केही क्षण परमेश्वरको उपकारलाई सम्झिन्छौँ। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। बरिलाई, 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 ज्यान दिए तिमीलाई। सबैले भन्दैछौँ, बरिलाई, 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 ज्यान दिए तिमीलाई। ज्यान मुटु साटौला, माया पिरती बसौला, बढ्दैछ चाहना। चौतारीमा बसेर, अँगालोमा कसेर, तिम्रो दिलको धड्कन सुनाउला। बरिलाई, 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 तिम्रो दिलको धड्कन सुनाउला। तपाईँले यति बेला परमेश्वरको उपकारलाई सम्झिँदै गर्दा, उहाँको क्रुसलाई सम्झिँदै गर्दा, उहाँको प्रेमलाई सम्झिँदै गर्दा तपाईँको सुदिनहरू परमेश्वरले फर्काउँदै हुनुहुन्छ। तपाईँको कष्टहरू चाहिँ हर्षमा परिणत गर्दै हुनुहुन्छ। तपाईँको रोगहरू चाहिँ परमेश्वरले चङ्गाइमा परिणत गर्दै हुनुहुन्छ। तपाईँको बन्धनहरू चाहिँ स्वतन्त्रतामा परिणत गर्दै हुनुहुन्छ। तपाईँको अभावहरू प्रशस्ततामा प्रभुले परिणत गर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। माग्ने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। माग्ने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा, हे येशू मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। Thank you, Father. प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको अनुग्रहको लागि। तपाईँको छोराछोरीको जीवनमा म प्रशस्त आशिष, अनुग्रह र कृपालाई हामी यति बेला पाउँदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा। आमेन, आमेन, हालेलुया।